हेलो एभ्रिवान, यो चाहिँ मेरो फर्स्ट भिडियो हो। अनि यसमा चाहिँ हामी बिबिए थर्ड सेमेस्टरको फाइनेन्समा चाहिँ ग्रुप डीमा 20 मार्क्समा क्वेसन आउने च्याप्टर चाहिँ एउटा रेसियो एनालाइसिस हो, त्यसको बारेमा डिस्कस गर्न गइरहेको छौँ। अनि सुरुमै क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ मैले यसमा रेसियो एनालाइसिसका 20वटा फर्मुलाहरू यहाँ मैले लेखेको छु। सुरुमा भनेको चाहिँ अब हामीलाई अलिक गाह्रो लाग्ने भनेको चाहिँ फर्मुला नै हो होइन। फर्मुला आयो भने चाहिँ हामीलाई लगभग हामी क्वेसन सल्भ गरिहाल्छौँ अनि फर्मुला याद गर्न एकदमै धेरै गाह्रो हुन्छ। अनि मलाई पनि सुरु सुरुमा चाहिँ फर्मुला याद गर्न धेरै गाह्रो भएको थियो, तर मैले चाहिँ आफ्नो अर्कै खालको यो कस्तो फर्मुला बुझेर होला मलाई याद गर्न अलिक सजिलो हुन्छ। अनि म त्यसरी त्यही पाराले चाहिँ म यहाँनिर यो फर्मुलाको बारेमा चाहिँ मैले डिस्कस गर्न गइरहेको छु। अनि फर्स्टमा चाहिँ हामीसँग दुईटा लिक्विडिटी रेसियो छ। लिक्विडिटी रेसियोको बारेमा चाहिँ म अलिकति भन्न चाहन्छु। लिक्विडिटी रेसियो भनेको चाहिँ यस्तो रेसियो हो जसले चाहिँ एउटा कम्पनीले चाहिँ कति कति छिटो चाहिँ आफ्नो एसेटहरूलाई चाहिँ कति छिटो चाहिँ त्यसलाई क्यासमा कन्भर्ट गर्न सक्छ भनेर त्यसले एनालाइसिस गर्न हेल्प गर्छ। अनि फर्स्टमा चाहिँ छ करेन्ट रेसियो। करेन्ट रेसियोको फर्मुला चाहिँ एकदमै सिम्पल छ, सबैजनालाई त्यो आउँछ पनि होला, current asset by current liabilities। अनि सेकेन्डमा चाहिँ छ लिक्विड अर क्विक रेसियो। यसको फर्मुला चाहिँ quick assets by current liabilities हो, जसमा क्विक एसेट्सबाट चाहिँ इन्भेन्ट्रिज अनि अरू अरू जुन करेन्ट एसेट जसलाई चाहिँ क्यासमा कन्भर्ट गर्न अलिक बेसी टाइम लाग्छ हो त्यो चाहिँ माइनस हुन्छ। अनि अर्को चाहिँ छ inventory turnover ratio। Inventory turnover रेसियोको primary formula भनेको चाहिँ cost of goods sold by inventory हो। अनि यसको अर्को फर्मुला पनि छ सेल्स बाई एभरेज इन्भेन्ट्री। तर यसमा चाहिँ हामीले cost of goods sold by इन्भेन्ट्रीवाला formula use गर्नुपर्छ। इफ क्वेसनमा चाहिँ हामीलाई कस्ट अफ गुड्स सोल्ड पत्ता लगाउने कुनै बाटो खुलाएको छ भने चाहिँ हामीले यही फर्मुला युज गर्नुपर्छ। अनि त्यो कस्ट अफ गुड्स सोल्ड हामीले त्यो क्वेसनबाट डिटरमाइन गर्न सक्दैनौँ भने मात्र हामीले यो सेल्स बाई एभरेज इन्भेन्ट्री भन्ने फर्मुला लाउनुपर्छ। अनि अर्को छ डेज सेल्स इन इन्भेन्ट्री भनेको चाहिँ days in a year by inventory turnover ratio हुन्छ। अनि अर्को भनेको चाहिँ रिसिभेबल टर्नओभर रेसियो। त्यसमा चाहिँ रिसिभेबल भनेको चाहिँ यसको फर्मुला चाहिँ annual credit sales by average receivables or debtors हुन्छ। अनि अर्को भनेको चाहिँ एभरेज कलेक्सन पिरियड। यो भनेको चाहिँ हामीले जुन रिसिभेबल मतलब क्रेडिट सेल गरेको हुन्छ त्यसलाई चाहिँ हामी कति छिटो कति टाइममा चाहिँ हामी त्यसलाई त्यो पैसा उठाउन सक्छौँ भनेर चाहिँ हामीले त्यो टाइम निकाल्नुपर्छ यसमा चाहिँ। अनि अर्को छ फिक्स एसेट्स टर्नओभर रेसियो। यसमा यसले त आफ्नो नामले नै फर्मुला लेखिदिन्छ। यसलाई हामीले सेल्स बाई फिक्स एसेट्सले डिभाइड, सेल्सलाई फिक्स एसेटले डिभाइड गर्ने अनि निस्किहाल्छ। अर्को छ टोटल एसेट टर्नओभर रेसियो। त्यसलाई पनि सेल्स अनि अब फर्मुलामै नाम छ total asset sales by total asset गरिदिने। अनि अर्को छ डेप्ट रेसियो। यसलाई चाहिँ डेप्ट टु टोटल एसेट रेसियो भनेर पनि कहिलेकाहीँ आउन सक्छ। त्यो नाममै छ त्यसको फर्मुला पनि डेप्ट टु टोटल एसेट भनेपछि total debt divide by total asset। अनि अर्को छ long term debt to asset ratio। यो पनि नाममै फर्मुला छ, long term debt divide by total asset गरिदिने आइहाल्छ। अनि यहाँ हाम्रो अर्को छ 11 नम्बरमा डेप्ट टु टोटल क्यापिटल रेसियो। यो पनि यसको नाममै फर्मुला छ, डेप्ट डिभाइड बाई क्यापिटल गर्यो भने यसको आइहाल्छ। अनि टाइम इन्ट्रेस्ट अर्न्ड रेसियो, यसमा भनेको चाहिँ इबिआइटी डिभाइड बाई इन्ट्रेस्ट, जसमा इबिआइटी भनेको चाहिँ earning before interest and tax हो। अनि यसले चाहिँ हामीले कति धेरै हामीले इन्ट्रेस्ट कति टाइम तिर्न सक्ने चाहिँ प्रफिट कमाइरहेको छौँ भनेर चाहिँ यो रेसियोबाट थाहा पाउँछौँ। अनि अर्को भनेको नेट प्रफिट मार्जिन। यो त एकदमै इजी छ, सबैलाई थाहा पनि हुन्छ। Net profit divide by sales गर्ने कि त इन्टु 100% गर्दा पनि हुन्छ। ग्रस प्रफिट मार्जिन भनेको पनि gross profit by sales into 100%। अनि बेसिक अर्निङ पावर रेसियो भनेको earning before interest and tax divide by total asset। Return on total asset भनेको net income divide by total asset। Return on equity भनेको net income divide by total equity। Return भन्ने आयो भने चाहिँ नेट इन्कमलाई जे भनेको हुन्छ हो त्यसले डिभाइड गर्दा भइहाल्छ। म चाहिँ त्यस्तो लजिक लगाउँछु। अनि अर्को भनेको छ अर्निङ पर सेयर भनेको net income minus preference dividend divide by number of shares outstanding। अनि अर्को भनेको बुक भ्यालु पर सेयर भनेको total equity divide by number of shares outstanding। अनि अर्को लास्टमा छ प्राइस अर्निङ रेसियो, जुन भनेको चाहिँ Market price per share divide by earning per share हो। योभन्दा अरू धेरै फर्मुला पनि हुन्छ, तर मैले चाहिँ यो चाहिँ यिनीहरू चाहिँ बेसी इम्पोर्टेन्ट भनेर मैले यति 20 वटा लेखेको हो। हामी चाहिँ सुरुमा यो एउटा क्वेसन छ, यो मेरो बुककै क्वेसन हो। यो चाहिँ यो सल्भ गर्न गइरहेको छौँ। अनि यसमा चाहिँ एउटा ब्यालेन्स सिट दिएको छ, जसमा धेरैवटा भ्यालु चाहिँ खाली छ। नोट्स पेएबल, कमन स्टक र रिटेन अर्निङको भ्यालु दिएको छ, अरू दिएको छैन, अरू हामीले पत्ता लगाउनु पर्नेछ। अनि एडिसनल इन्फर्मेसनमा चाहिँ long term debt to net worth, total asset turnover, average collection period अनि अरू अरू यो रेसियोहरू, मार्जिनहरू दिएको छ। अनि यसलाई युज गरेर चाहिँ हामीले यो ब्यालेन्स सिटमा यो एसेट लाइबिलिटिजहरूको भ्यालु चाहिँ थाहा पाउनु पर्नेछ। अब हामी सुरुमा चाहिँ हामीले सबभन्दा सजिलो निकाल्न भनेको चाहिँ यो छ, किनभने यतापट्टि त कुनै भ्यालु नै दिएको छैन। सुरुमा हामी लङ टर्म डेप्ट निकाल्न सक्छौँ। अनि यसको लागि हामीले युज गर्नुपर्ने रेसियो भनेको चाहिँ यो छ। हामी सबैलाई थाहा नै छ, त्यो नामै हेरेर थाहा हुन्छ। Long term debt to net worth भनेको चाहिँ long term debt by net worth हो। अनि नेटवर्थ भनेको चाहिँ common stock plus retain earning पनि हो, जुन हामीसँग दुइटै छ। अनि हामीलाई लङ टर्म डेप्ट भनेको चाहिँ हामीलाई लङ टर्म डेप्ट 0.5 to 1 भनेको 0.5 बाई 1 छ। अनि लङ टर्म डेप्ट हामीसँग छैन। अनि नेटवर्थ भनेको चाहिँ common stock plus retain earning भनेको 1 लाख प्लस 1 लाख भनेको 2 लाख भइहाल्यो। अनि यसलाई हामीले क्रस मल्टिप्लाई गरेपछि लङ टर्म डेप्ट भनेको हामीसँग रुपिस 1 लाख आयो। अब यो 1 लाखलाई हामी यो यहाँ गएर लेखिदिन्छौँ। एउटा हामीले पत्ता लगाइसक्यौँ एक नम्बरको। सेकेन्ड नम्बरमा भनेको चाहिँ हामी सबैजनालाई थाहा नै छ, टोटल एसेट्स भनेको चाहिँ total liquidity, total liabilities and equity हो। अनि हामीले उतापट्टिको टेबलमा भनेको टोटल लाइबिलिटिज प्लस इक्विटीको सबै हामीले भ्यालु निकालिसक्छौँ, त्यसलाई एड गर्न मात्र बाँकी छ। टोटल लाइबिलिटिज प्लस इक्विटी भनेको चाहिँ long term debt plus notes payable plus common stock plus retain earning हो। यसमा लङ टर्म डेप्ट भनेको अघि हामीले 1 लाख रुपियाँ निकालेको छौँ, नोट्स पेएबल पनि 1 लाख रुपियाँ छ, कमन स्टक पनि 1 लाख रुपियाँ छ, अनि रिटेन अर्निङ पनि 1 लाख रुपियाँ छ। अनि यो टोटल गर्दाखेरि हामीसँग 4 लाख रुपियाँ आयो। अनि टोटल लाइबिलिटिज प्लस इक्विटी भनेको 4 लाख भइसके पछाडि टोटल एसेट भनेको पनि 4 लाखै हुन्छ। अनि यहाँनिरको हामी ब्यालेन्स सिटमा हामीले निकालेको भ्यालु यहाँ हामी भरिदिन्छौँ। अनि अर्को हामीसँग छ टोटल एसेट्स टर्नओभर, यसको फर्मुला हो सेल्स बाई टोटल एसेट्स। हामीसँग टोटल एसेट छ 4 लाख रुपियाँ अनि टोटल एसेट्स टर्नओभर भनेको छ हामीसँग 2.5 टाइम्स। अनि योबाट हामी सेल्स निकाल्न सक्छौँ। अनि टी सक्यौँ 4 लाख। अनि हामीसँग टोटल एसेट टर्नओभर पनि छ 2.5 टाइम्स। अनि हामीले योबाट सेल्स निकाल्न सक्छौँ, किनभने सेल्स हामीलाई चाहिन्छ अगाडि अरू निकाल्नको लागि। अनि 2.5 is equal to sales भनेको सेल्सै भइहाल्यो। टोटल एसेट भनेको हामीसँग 4 लाख छ। अनि यो इन्टु गर्दाखेरि हामीसँग सेल्स भनेको चाहिँ 10 लाख रुपियाँ आउँछ।
अनि अब हामीले अर्को हामी एभरेज कलेक्सन पिरियड हामीलाई दिएको छ एडिसनल इन्फर्मेसनमा, अनि त्यो युज गरेर हामी रिसिभेबल्स, एकाउन्ट रिसिभेबल निकाल्न सक्छौँ। अनि यहाँ यसको फर्मुला छ receivables divide by sales by number of days। यहाँनिर डेज क्रेडिट सेल्स हुन्थ्यो, तर मैले डाइरेक्ट यो फर्मुला लगाएरै निकालिदिएको छु, किनभने हामीलाई क्रेडिट सेल केही भनेको छैन, त्यही भएर 10 लाखै हामीले क्रेडिट सेल भनेर बुझ्यौँ अनि त्यही गरेको छौँ। अनि एसिपी हामीलाई 18 डेज दिएको छ। अनि रिसिभेबल्स हामीलाई दिएको छैन, तर एकछिन एक्स लेट गरिराखौँ। सेल्स भनेको हामीसँग 10 लाख रुपियाँ छ, नम्बर अफ डेज भनेको 360 छ। Or x is equal to, यसलाई हामीले क्यालकुलेटरमा गरे पछाडि चाहिँ, यसलाई हामीले क्यालकुलेटरमा क्यालकुलेट गरिसके पछाडि चाहिँ हामीसँग एक्स भनेको चाहिँ रुपिस 50,000 आउँछ। एक्स भनेको रिसिभेबल्स जुन चाहिँ हामीसँग 50,000 आइसक्यो। अनि यसलाई अब हामी यहाँ टेबलमा जान्छौँ अनि वर्किङ नोट भीबाट चाहिँ हामीले 50,000 भनेर यसलाई हामीले पत्ता लगाइसक्यौँ। अनि अर्को भनेको चाहिँ अब हामीले इन्भेन्ट्री टर्नओभर हामीलाई दिएको छ, त्योबाट चाहिँ हामीले अब इन्भेन्ट्री निकाल्नु पर्ने हुन्छ। यसमा कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ सेल्स माइनस ग्रस प्रफिट हो, जसमा हामीलाई ग्रस प्रफिटको मार्जिन दिएको छ 10% भनेर। अनि हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्दाखेरि चाहिँ 10 लाख माइनस ग्रस प्रफिट भनेको 10% अफ 10 लाख हो, जुन भनेको चाहिँ 1 लाख भयो। अनि कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ हामीसँग 9 लाख भनेर आयो। अब हामीलाई इन्भेन्ट्री टर्नओभर भनेको कति दिएको छ भन्दाखेरि 9 टाइम्स दिएको छ। अनि 9 is equal to cost of goods sold भनेको हाम्रो 9 लाख भनेर आइसक्यो। अनि इन्भेन्ट्री हामीले निकाल्नु पर्ने हो। अब यसलाई हामीले क्रस मल्टिप्लाई गरिसके पछाडि क्यालकुलेट गर्दाखेरि इन्भेन्ट्री हाम्रो आउँछ रुपिस 1 लाख। अब इन्भेन्ट्री हामीसँग 1 लाख आइसक्यो भनेपछि भिआई नम्बरको वर्किङ नोटबाट हामीले 1 लाख रुपियाँ निकालिसक्यौँ। अर्को छ हामीसँग जुन भनेको चाहिँ क्विक रेसियो अथवा हामी त्यसलाई लिक्विडिटी रेसियो पनि भन्न सक्छौँ। यो भनेको चाहिँ quick assets by current liabilities हो, जसमा क्विक एसेट्स भनेको चाहिँ क्यास प्लस रिसिभेबल्स छ। यो क्वेसनमा क्यास भनेको हामीसँग हामीले निकालेको छैन, त्यही निकाल्नुपर्ने हो। रिसिभेबल्स भनेको अघि हामीले 50,000 निकालेको छौँ। अर हामीलाई एसिड टेस्ट रेसियो भनेको कति दिएको छ भन्दाखेरि 1:1 भनेर यहाँ दिएको छ। अब त्यसलाई हामीले or 1 by 1 is equal to quick asset भनेको cash plus 50,000 by current liabilities भनेको चाहिँ यहाँनिर हाम्रो नोट्स पेबल्स मात्र छ, जुन भनेको चाहिँ 1 लाख हो। त्यसलाई हामीले 1 लाख भनेर यहाँ लेख्यौँ। अनि अब हामीले क्रस मल्टिप्लाई गरे पछाडि चाहिँ cash plus 50,000 or cash is equal to rupees 50,000 भनेर आयो। भनेको यो हाम्रो भिआई भनेको 7 नम्बरमा हाम्रो यो क्यास भनेको 50,000 आइसक्यो। अब बाँकी रह्यो भनेको plant and equipment. Plant and equipment चाहिँ यसको ब्यालेन्स इन फिगर्स हो, किनभने क्यास प्लान्ट एन्ड इक्विपमेन्ट चाहिँ टोटल एसेट्समा चाहिँ माइनस अरू जुन जुन छन् त्यो गरे पछाडि चाहिँ आउँछ। जुन मतलब cash plus receivables plus inventory गऱ्यो भने चाहिँ हामीसँग प्लान्ट एन्ड इक्विपमेन्ट आउँछ, जुन चाहिँ ब्यालेन्सिङ फिगर हो। टोटल एसेट भनेको हामीसँग 4 लाख छ, माइनस क्यास भनेको 50,000 छ, रिसिभेबल्स भनेको पनि 50,000 प्लस छ, अनि इन्भेन्ट्री भनेको चाहिँ हाम्रो 1 लाख छ। अनि यति गरेपछि हामीसँग आउँछ 2 लाख रुपियाँ, जुन भनेको चाहिँ प्लान्ट एन्ड इक्विपमेन्ट हो, जुन भनेको चाहिँ रुपिस 2 लाख। अनि यहाँनिर हामी यसलाई गएर यहाँ यति गरिदिउँ 2 लाख। अनि यति भएपछि क्वेसन सल्भ भयो। Thank you for watching.